भोलिको दिनमा हामी जति पनि क्रान्तिकारीहरू छौँ नि, जो नयाँ शक्ति वैकल्पिक शक्तिको रूपमा आएको छौँ नि, त्यसलाई हामी गोलबद्ध र एकबद्ध गऱ्यौँ भने यो पार्टी नम्बर 1 हुन सक्छ।
तर खै नयाँहरू त झन् पुरानो भन्दा मिल्ने कुरामा त झनै खतम देखिए भन्छन्।
हजुर,
हेर्नुहोस् त, हर्क साम्पाङले पार्टी खोल्नुभन्दा अगाडि बालेनसँग छलफल गरे पटक पटक, होइन?
होइन, त्यसमा अलिकति छलफलको आवश्यक छ। हजुर, गरियो।
अन्तत एकजुट हुन सकेनन्। त्यो सँगसँगै पछिल्लो पटक कुलमानसँग पनि, होइन, काठमाडौँमै तपाईँ आफै जानुभयो, तपाईँ आफैले भेटघाटको ताजोमाजो मिलाउनु भयो, वातावरण बनाउनु भयो, होइन?
हजुर, वातावरण बनाइयो।
कुलमान समेत तपाईँको पार्टीमा आएनन्, होइन?
हजुर,
अन्य जो जेन्जीका युवाहरू जो भनिन्थे उनीहरू पनि, होइन, त्यो पार्टीमा चाहिँ जो देखिएका अनुहारहरू जोडिएका छैनन्। भनेपछि त नयाँ नयाँहरू नै एक हुन नसकेपछि कसरी पुरानाहरूलाई तपाईँहरूले च्यालेन्ज गर्नुहुन्छ?
यस्तो हो, हामी यो तपाईँको छोटो समयमा उहाँ अलिक सहमत हुनुभएको छ।
कुलमानजीले पनि भर्खरै पार्टी खोल्ने भनेर समाचारहरू आइरहेका छन् र उनको पार्टीमा चर्चा भए अनुसार हेर्नुहोस् त, सुमना श्रेष्ठ पूर्व सांसद, पूर्व मन्त्री, मन्त्री भएर पनि राम्रै काम गरेको छवि बनाएका, होइन, एउटा युवा सागर ढकाल, अहिले सुदन गुरुङ जो जेन्जीको लिडर भनेर सरकार बनाउने क्षमता राख्छन् उनले, होइन, त्यस्ता व्यक्तिहरू समेटेर कुलमानले पार्टी खोल्दैछन् भन्ने खबरहरू आइरहेका छन्।
हजुर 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 हजुर, त्यो त खोल्दैछन् भन्ने मात्रै हो क्या। म तपाईँको चाहिँ यो पार्टीको तपाईँको चाहिँ उपाध्यक्षको नाताले भन्दा पनि म व्यक्तिगत के भन्छु भनेदेखि जबसम्म खोल्दैन नि, जबसम्म उहाँहरू समावेश भएर सिग्नेचर गर्दैन नि, तबसम्म म त्यति विश्वास गर्दिनँ। यो अफवाह पनि हुनसक्छ।
उनीहरू एक हुन सक्छन्? के आकलन गर्न सक्नुहुन्छ?
होइन, तपाईँको यो देश बनाउनलाई त हामी सबै एकै हुनुपर्छ, तर सञ्चालित भएर होइन, स्वचालित भएर चाहिँ हुनु पर्यो। तपाईँको चाहिँ भातृ सङ्गठन भन्दा पनि तपाईँको इन्डिभिजुअल रूपमा यो सबै तपाईँको योग्य र विज्ञ क्षमतावानलाई चाहिँ हामी चाहिँ समेटेर अगाडि बढाउँछौँ।
त्यसो भन्दा तपाईँहरूको लाइन त रासपासँग मिल्न जान्छ नि, जाँदैन?
अनि त्यसरी नै मिल्दैन, हामी त एक्सन ओरिएन्टेडमा छौँ नि।
उनीहरूले पनि त्यही भने हो, हामीले विज्ञहरूका सङ्गठनहरू बनाउँदैनौँ, होइन, हाम्रा खालि सदस्य मात्रै रहनेछन्।
ए बाबा, उहाँहरू भन्नेमा हो,
त्यही हर्क साम्पाङले पनि त्यही भन्यो भनेपछि त
हामी त सदस्य होइन नि, तपाईँ संवाददाता हुन्छ कि, संवाददाता सदस्य भन्ने छ होइन।
नाम न फरक हो, नाम न फरक हो।
एक दोस्रो कुरो, हामी तपाईँको व्यावहारिकमा छौँ, हामी तपाईँको एक्सन ओरिएन्टेडमा छौँ। जबसम्म तपाईँको जति नै डक्टर भए पनि, तपाईँको पिएचडी गरे पनि, उसले एमडी नै गरे पनि, डक्टरेट गरे पनि हाम्रोमा श्रममा जोडिनै पर्छ क्या।
ओके,
तपाईँको बोलीमा तपाईँको चाहिँ भाषण गरेर भएन, पर्छ तपाईँको, पर्छ।
बेल्चा गैँती समात्नै पर्ने हो, कुटो कोदालो समात्नै पर्ने हो।
हामीले खुल्ला गरेका छौँ, हाम्रो ढोका खुल्ला छ, सबैलाई welcome भने।
तर नयाँहरूमा नि, नयाँहरू जो मैले अघि नाम लिएँ नि, हर्क साम्पाङ, बालेन, कुलमानहरूमा यो एक नहुनुमा कहीँ न कहीँ अहमता, कहीँ न कहीँ पद लोलुपता, कहीँ न कहीँ मैले मात्र नेतृत्व गर्यो, मेरो चाहिँ कमान्डमा सबै आउनुपर्छ भन्ने त्यो कहीँ न कहीँ देखियो, होइन?
तपाईँले भनेको जुङ्गाको लडाइँको कुरा गर्नुभयो, त्यो जुङ्गाको लडाइँ त छ, थोर बहुत देखिन्छ।
यस, त्यही भने मैले।
अनि अर्को कुरो तपाईँको सञ्चालित र स्वचालित कुरा आउँछ क्या। स्वचालित भनेको यो देश र तपाईँको चाहिँ यो राष्ट्रवादी भित्रैबाट हुनु पर्यो, माटालाई माया गर्नु पर्यो, प्रकृति संस्कृति र तपाईँको चाहिँ यता प्रविधिलाई माया गर्ने खालको हुनु पर्यो, अर्ग्यानिक टाइपको हुनु पर्यो, होइन, आत्मनिर्भरतामा जानु पर्यो, श्रममा जानु पर्यो, पसिना बगाउनु पर्यो, चेतनाको नि विकास गर्नु पर्यो, विचारलाई पनि सही ढङ्गले तपाईँको चाहिँ यहाँ तपाईँ त पिएचडी गर्नेहरू धेरै छन्, तर मैले के भने हजारौँ टनको सैद्धान्तिक ज्ञान भन्दा नि तपाईँको चाहिँ एक तोला चाहिँ व्यावहारिक ज्ञान चाहिँ त्यो एक तोला चाहिँ बढी हो क्या। प्रकृति संस्कृति र प्रविधिलाई सँगै लगेको हुनाले, साथसाथै लोकतान्त्रिक विधि र प्रक्रियामा अगाडि बढेको हुनाले र नागरिकहरूको सर्वोच्चता अथवा नागरिकहरूको सर्वोच्च शिखर चाहिँ तपाईँको चाहिँ शिखर पद भनेको चाहिँ राष्ट्रपति प्रणालीमा जानुपर्छ। र उहाँहरू अन्ततोगत्वा जो राष्ट्रवादी धारका छन्, जो साँच्चै यो देशलाई बनाउन चाहन्छन्, उहाँहरू भोलि श्रम संस्कृति पार्टीमा तपाईँको विलय नभए पनि, संयोजन नभए पनि, एकीकरण नभए पनि सहकार्यमा त उहाँहरू जानै पर्छ र जानुहुन्छ।
बालेन आउँछन् तपाईँको पार्टीमा बालेन आउँछन्?
होइन, उहाँ सचेर आउनु पर्यो। उहाँ अहिले जुन खालको चाहिँ तपाईँको अँधेरो कोठाबाट सञ्चालित हुनुहुन्छ नि, त्यहाँबाट निस्किनु पर्यो।
त्यो त शैली हो उहाँको, टक्क कालो चस्मा लगाउने, चिटिक्क कोट प्यान्टमा आउने, होइन?
होइन होइन होइन, ए त्यो त हिजो मेयर बन्दै गर्दा पनि त थियो नि त, तर आज अँधेरो कोठामा जुन गोटीको रूपमा खेल्नु भएको छ नि, त्यहाँबाट निस्किनु पर्यो उहाँ। र जति पनि तपाईँले नाम लिनुभयो नि, अब कुलमानजी, गोपी हमालहरू, रेणु दाल भनौँ न पार्टीको, उहाँहरू पनि आउनुहुन्छ भनेदेखि हामी त welcome गर्छौँ।
यो त राजनीतिक हो।
आउनुहोस्, लिड गर्नुहोस्, देश बनाऊ, तपाईँ हामी सबैको देश हो।
ओके, अब यो बालेनसँग
यो कुनै तपाईँको जाति विशेष, धर्म विशेष, तपाईँको चाहिँ वर्ग विशेषको होइन, यो तपाईँ हामी सबै नेपालीको हो।
यो हाम्रो नेपाल अनि हामी नेपाली भनेर जाउँ न। मैले तपाईँको 54 सालदेखि भन्दै आएको।
तर उपाध्यक्षज्यू, घटनाक्रमले के देखायो भने बालेन र हर्क बीच तत्काल कार्यगत एकता हैन सहकार्य हुने सम्भावना निकै न्यून देखिन्छ है घटनाक्रमले।
हजुर हजुर हजुर
तर कुलमानसँगको एकता भनौँ, अब तपाईँहरूले पार्टी खोलिसक्नु भएको छ, कुलमान तयारीमा हुनुहुन्छ, उहाँहरूसँगको सहकार्य भनौँ या एकता अलि बढी सम्भावना हो?
हजुर लगभग हजुर धेरै नै। अनि मलाई जहाँसम्म लाग्छ यो सबै समयले मिलाउने हो। हिजो जेनजीले यत्रो आन्दोलन गर्छ भनेर कसले सोचेको थियो र? यो समयको खेल हो। न हामी तपाईँको समयभन्दा अगाडि जान सक्छौँ, न समयभन्दा पछाडि रहन सक्छौँ।
चुनाव अगाडि नै,
यदि पछाडि भयो भने हामी धेरै पछाडि पुग्छौँ, अगाडि गयो भने हामी लड्न सक्छौँ। त्यस कारणले गर्दा यसको सबैको तालमेल मिलाएर हामी अगाडि बढ्ने
चुनावभन्दा अगाडि सम्भावना छ
देखिन्छ। भोलि बालेनजी पनि आउनुपर्छ त्यो यो लाइनमा। यदि यो देश बनाउने, देशको विकास, समस्याहरूको आम जनताको चाहिँ समस्याको निकास दिने र जनताको चाहिँ तपाईँको चाहिँ जीवनस्तर उठाउने सबैको सोच हो भन्दै एक ठाउँमा आउनु परेन। अनि हामीले त अलरेडी बनाइसकेका छौँ कार्यदल।
भनेपछि मान्छेले कति पनि के भन्दैछन् भने यी नयाँ भनिएकाहरू हर्क, कुलमान, बालेनहरू तबसम्म चेतिने छैनन् जबसम्म चुनावमा गएर हैन 8-10 सिट एउटा जित्ने, 5 सिट एउटा जित्ने, 10 सिट एउटा जित्ने र पुराना भन्दा पनि त्यो र्याङ्किङको हिसाबले तल नझर्दासम्म यिनीहरूको होस आउँदैन, त्यहाँसम्म यिनीहरू मिल्ने छैनन् भनेर पनि मान्छे कतिपयले विश्लेषण गर्छन्।
हजुर,
अवस्था त्यही हुने हो,
यसो हो नि, मिल्नको लागि त हामीले ढोका खुल्ला गरेका छौँ नि, हामीले कार्यदल पनि बनाएका छौँ, बनाइसकेका छौँ र वार्ता छलफल गर्नु पर्यो नि त। यही तपाईँको चाहिँ काठमाडौँकै यो फोहोरबाट नि म तपाईँको चाहिँ अरबौँ डलर कमाउने चाहिँ आइडियाहरू दिन सक्छु। यही फोहोरबाट तपाईँको रिसाइकलिङ, अपसाइकलिङ गर्ने, मल हुन्छ, ग्यास हुन्छ, तपाईँको चाहिँ त्यहाँ तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ विद्युतै उत्पादन हुन्छ थोरै भए पनि यहीँबाट हुन्छ त फोहोरबाट। यही खोलाबाट म अरबौँ खरबौँ डलर कमाइदिन्छु यो चारवटा खोलाबाट। त्यो त मैले त पहिला त गृहमन्त्री तपाईँको चाहिँ उहाँ चाहिँ के अरे हाम्रो चाहिँ वामदेव गौतम चाहिँ उप तथा गृहमन्त्री हुँदाखेरि मैले त्यो पेस पनि गरिदिएको थिएँ क्या, यसरी फाइदा हुन्छ यो खोलाबाट पनि भएन होइन।
तर सुनवाई भएन। अब आफै सत्तामा पुगेपछि कार्यान्वयन गर्नुहुन्छ होइन?
अब तपाईँको यस्तो हुन्छ नि, जबसम्म हामी सत्ता र शक्तिमा पुग्दैनौँ नि हामीले बोलेको कुरा हुँदैन।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। मसँग विशेष संवादका लागि यतिखेर श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष विश्वक्रान्ति देवराज लामा, जो आफैमा वैज्ञानिक पनि हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
अब हर्क साम्पाङले नेतृत्व गरेको पार्टीले निर्वाचन आयोगबाट पार्टी दर्ताको आधिकारिक प्रमाणपत्र पाइसक्यो होइन?
हजुर हजुर,
अब कसरी पार्टी अगाडि बढ्छ, यहाँबाट कुरो सुरु गरौँ न।
सर्वप्रथम त देश विदेशबाट जति पनि हेरिरहनु भएको छ नेपाली दाजुभाइ तथा श्रमदाताहरू दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। हामीले हिजो धेरै समय अगाडि हामीले पार्टी दर्ताको निवेदन दिएका थियौँ। हिजो चाहिँ हामीले आधिकारिक रूपमा श्रम संस्कृति पार्टी भनेर चाहिँ दर्ताको प्रमाणपत्र पायौँ।
आयो।
यसले हामी सबै खुसी छौँ। र अब चाहिँ के रह्यो भन्दाखेरि अब पार्टीलाई कसरी विस्तार गर्ने र केन्द्रीय समितिदेखि लिएर तपाईँको घोषणापत्र सार्वजनिक गर्ने, अनि तपाईँको त्यस्तै गरेर विधानहरू, नियमावली, आचार संहिता यो सबै बनाउँदैछौँ हामी। जो हामीले चाहिँ निर्वाचन आयोगमा पेश गऱ्यौँ नि त्यसलाई पनि अझ परिमार्जन गरेर र जनताले बुझ्ने भाषामा एउटा अर्ग्यानिक टाइपको त्यो खालको बनाएर हामी त्यसको सँगसँगै तपाईँको चाहिँ सङ्गठन विस्तारमा लाग्छौँ र साथसाथै हामी श्रमदान पनि निरन्तर रूपमा चलिरहनेछ।
ओके, अब यो चुनाव सबैभन्दा महत्त्वपूर्ण छ यस घडीमा होइन?
हजुर हजुर
जसरी जेनजी विद्रोह भयो, त्यसले एउटा सरकार गठन भयो, पुरानो सरकारलाई भनौँ पुराना दलबाट बनेको सरकारलाई विस्थापित गरियो, नयाँ सरकार बन्यो।
हजुर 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 हजुर
फागुन 21 को चुनाव महत्त्वपूर्ण हो यस घडीमा, त्यसको तयारीमा अब तपाईँहरू कसरी जुट्नुहुन्छ?
हजुर एकदम। त्यसकै तयारीको लागि हामी देशव्यापी रूपमा अहिले भ्याइ नभ्याइ तरिकाले, जसरी अब हाम्रो अध्यक्ष हर्कराज सम्पाङ उहाँ आज बिहान मात्रै 10 बजेर 10 बजेको चाहिँ बुद्ध एयरबाट तपाईँको चाहिँ विराटनगर जानुभयो। विराटनगरबाट उहाँको चाहिँ 1 बजे तपाईँको चाहिँ कार्यक्रम छ।
त्यसै गरेर म पनि अब पूर्वमा गएँ, धेरै ठाउँमा मैले श्रमदान गर्नुको साथसाथै सङ्गठन विस्तारको लागि तपाईँको त्यो खाकाहरू उहाँहरूलाई बताइ पनि दिएँ होइन। त्यस कारणले गर्दा हामी अब यो आउने दिनहरूमा सोलुमा, तपाईँको चाहिँ ओखलढुङ्गामा, रामेछापमा, त्यस्तै तपाईँको चाहिँ भोजपुरमा जहाँ जहाँ हाम्रो बनेको छैन, जहाँ बनेको छ आधिकारिक प्रदान गर्नको लागि हामी जाँदैछौँ। त्यसको साथसाथै हामी सङ्गठन पनि विस्तार गर्छौँ र श्रमदानलाई हामीले चाहिँ श्रम संस्कृति अभियानलाई चाहिँ हामी चाहिँ निरन्तर अगाडि बढाउँछौँ।
यो अलिकति बढी नै मेहनत गर्नुपर्ने अवस्था छ होइन?
हजुर,
जस्तो पार्टी पनि भर्खर नयाँ गठन भएको, तपाईँका सङ्गठनहरू गाउँ गाउँसम्म नपुगेको अवस्था छ होइन?
एकदम एकदम एकदमै। हजुर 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 हजुर।
चुनाव आउन अब कति नै बाँकी छ र 4-5 महिना बाँकी छ होइन? यो बिचमा के छ, तपाईँहरूले अपेक्षा गरे अनुसारको मत परिणाम ल्याउनका लागि यो पर्याप्त समय हो?
होइन, यो तपाईँको चाहिँ जुन समय छ नि एकदम सर्ट टाइम छ क्या, हेर्दा चाहिँ लामो देखिन्छ, तर यो तपाईँको चुनाव प्रचार प्रसार सङ्गठन विस्तार हामी त नयाँ नै हो, नयाँ बनाउँदै गरेको। त्यो पनि विशेष गरेर तपाईँको जेनजीको आन्दोलनले गर्दाखेरि पुरानो तपाईँको चाहिँ जुन सरकार भत्क्यो, भत्केपछि तपाईँको यो जेनजीको सरकार नै हो, त्यो पनि तपाईँको चाहिँ यहाँ मोनोपुलेटहरू भएछ, तपाईँको चाहिँ विदेशीको छत्र छायामा बनेको जस्तो देखिन्छ। जेनजीहरूको जुन तपाईँको चाहिँ सपना थियो, उहाँहरूको उद्देश्य थियो, त्यो पुरा नभइरहेको र तपाईँ जुन जेनजी समूहको चाहिँ तपाईँको चाहिँ धेरैजना चाहिँ शहादत प्राप्त गर्नुभएको छ, त्यो शहीदहरूको सपना पनि पुरा गर्न सकेका छैन यो सरकारले। तथापि यो सरकारले चुनाव गर्ने भएको हुनाले हामी चुनावको लागि तयारीको लागि तपाईँको चाहिँ मेचीदेखि महाकाली, हिमाल, पहाड, तराई, मधेसमा जहाँ जहाँ तपाईँको चाहिँ हामी पुगेका छैनौँ, यो चुनाव अगाडि नै पुगेर त्यहाँ तपाईँको चाहिँ हामीले त जनप्रतिनिधिहरू उठाउनु पर्ने हुन्छ होइन।
हो,
त्यहाँ तपाईँको चुनाव लड्दाखेरि तपाईँको चाहिँ सरकार बनाउनु, पार्टी भनेकै तपाईँको सरकार अथवा सत्ता हो नि त, शक्ति हो नि त। त्यस कारणले गर्दाखेरि हामी देश दौरामा छौँ अहिले र अध्यक्षज्यू त्यसरी दौडिरहनु भएको छ र तपाईँको सङ्गठन विस्तारको सँगसँगै हामी चाहिँ तपाईँको एक्सन ओरिएन्टेडमा भएको हुनाले र हामीले चाहिँ संस्कृति, प्रकृति, संस्कृति र प्रविधिलाई सँगै लगेको हुनाले, साथसाथै लोकतान्त्रिक विधि र प्रक्रियामा अगाडि बढेको हुनाले र नागरिकहरूको सर्वोच्चता अथवा नागरिकहरूको सर्वोच्च शिखर चाहिँ तपाईँको चाहिँ शिखर पद भनेको चाहिँ राष्ट्रपति प्रणालीमा जानुपर्छ र तपाईँको चाहिँ हामी नागरिक बन्नुपर्छ भनेर हामी जुन प्रक्रियाले अगाडि बढेका छौँ र प्रत्येक नेपालीले अथवा प्रत्येक नागरिकले चाहिँ तपाईँको चाहिँ न्याय पाउनुपर्छ, सम्मान ढङ्गले जस्टिस हुनुपर्छ। तपाईँको सामाजिक न्यायदेखि लिएर चाहिँ यो सबै कुरालाई चाहिँ न्यायमा चाहिँ बदल्दाखेरि हामी न्यायिक समतावादमा पनि छौँ। यही कुरालाई लिएर हामी चाहिँ तपाईँको चाहिँ चुनावमा होइन, पहिला सङ्गठन विस्तार गर्ने, त्यस पछाडि चुनावको पनि माहौल बनाउँदै चुनावमा हामी भाग लिनको लागि तपाईँहरू तयार बन्नुहोस्, तपाईँहरू जनप्रतिनिधि बन्नुहोस्।
चुनावमा जानुहुन्छ नि
हाम्रो तपाईँ कार्यकर्ता हुँदैन, श्रमदाता हुन्छ। श्रमदाताबाट नै तपाईँको योग्य, विज्ञ र केही गर्न सक्ने क्षमतावानलाई चाहिँ हामी चाहिँ चुनावमा चाहिँ उठाउनेछौँ।
होइन? अब यो हर्क साम्पाङले पनि भनिरहनु भएको छ हाम्रो पार्टीमा होइन विज्ञ मान्छेहरू जस्तो पत्रकारहरू सङ्गठनमा हुने छैनन् होइन, डाक्टरहरू हुने छैनन्, इन्जिनियरहरू हुने छैनन् भनेको छ होइन?
हजुर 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 हजुर। होइन, त्यसो पनि होइन,
उनीहरूको साथ बिना चाहिँ कसरी बन्छ तपाईँहरूको पार्टी भन्नुहोस् त?
होइन होइन, यसरी बुझ्नु पर्यो। श्रम भने त दुई किसिमको छ नि त, एउटा तपाईँको भौतिक छ होइन, खनजोत गर्ने, विभिन्न तपाईँको चाहिँ हातले काम गर्ने होइन, अनि अर्को चाहिँ तपाईँको चाहिँ बौद्धिक छ नि त। यो दुईटालाई संयोजन गरेर जाने हो। ग्रुप चाहिँ बन्दैन हाम्रो, संस्था चाहिँ बन्दैन क्या तपाईँको यो भातृ सङ्गठन जस्तो।
कसरी समेट्नुहुन्छ उनीहरूलाई तपाईँहरूले, कसरी समेट्नुहुन्छ?
तर उहाँहरू अहिले हाम्रो तपाईँको पार्टीमा डक्टर छ, साइन्टिस्टहरू छ, म आफै पनि तपाईँको चाहिँ विस्फोटक सम्बन्धीको चाहिँ तपाईँको चाहिँ आविष्कारक हुँ, त्यस्तै गरेर डक्टरहरू हुनुहुन्छ, त्यस्तै गरेर इन्जिनियरहरू हुनुहुन्छ, त्यस्तै गरेर वकिलहरू हुनुहुन्छ, प्रोफेसरहरू हुनुहुन्छ, पूर्व न्यायाधीश पनि हुनुहुन्छ नि त हाम्रो पार्टीमा। त्यस कारणले गर्दा यो व्यक्तिगत रूपमा, इन्डिभिजुअल रूपमा तपाईँको त्यहाँ ट्रेड युनियन खालको चाहिँ हुनु हुँदैन। तपाईँको चाहिँ भातृ सङ्गठन भन्दा पनि तपाईँको इन्डिभिजुअल रूपमा यो सबै तपाईँको योग्य र विज्ञ क्षमतावानलाई चाहिँ हामी चाहिँ समेटेर अगाडि बढाउँछौँ।
त्यसो भन्दा तपाईँहरूको लाइन त रासपासँग मिल्न जान्छ नि, जाँदैन?
अनि त्यसरी नै मिल्दैन, हामी त एक्सन ओरिएन्टेडमा छौँ नि।
उनीहरूले पनि त्यही भने हो, हामीले विज्ञहरूका सङ्गठनहरू बनाउँदैनौँ होइन, हाम्रा खालि सदस्य मात्रै रहनेछन्।
ए बाबा, उहाँहरू भन्नेमा हो,
त्यही हर्क साम्पाङले पनि त्यही भन्यो भनेपछि त
हामी त सदस्य होइन नि, तपाईँ श्रमदाता हुन्छ कि, श्रमदाता सदस्य बन्ने छ होइन।
नाम न फरक हो, नाम न फरक हो।
एक दोस्रो कुरो, हामी तपाईँको व्यावहारिकमा छौँ, हामी तपाईँको एक्सन ओरिएन्टेडमा छौँ। जबसम्म तपाईँको जति नै डक्टर भए पनि, तपाईँको पिएचडी गरे पनि, उसले एमडी नै गरे पनि, डक्टरेट गरे पनि हाम्रोमा श्रममा जोडिनै पर्छ क्या।
ओके,
तपाईँको बोलीमा तपाईँको चाहिँ भाषण गरेर भएन, पर्छ तपाईँको, पर्छ पर्छ, पसिना बगाउनु पर्यो नि त।
बेल्चा गैँती समात्नै पर्ने हो, कुटो कोदालो समात्नै पर्ने हो।
अनि पसिनाले चेतना दिन्छ नि त, होइन? चेतनालाई पनि हामी सँगसँगै लान्छौँ नि। अनि एकातिर हाम्रो विचार हुन्छ भनेदेखि अर्कोतिर हाम्रो औजार हुन्छ। यो औजार र विचारको चाहिँ तपाईँको फ्युजन हो नि त। त्यस कारणले गर्दाखेरि अब हामी श्रमदान मात्रै होइन, सुन्नुहोस् न, हामी अब तपाईँको श्रमदान मात्रै होइन, ज्ञानदान पनि दिन्छौँ हामी।
कतिको सहज देख्नु भएको छ, कतिको सहज? ओके, ठिक छ।
यसरी हामी संयोजन गरेर हामी अगाडि बढ्छौँ।
अब वर्षौंदेखि जरा गाडेर बसेका पुराना दलहरूसँग होइन, त्यसका मतदाताहरूलाई तपाईहरुले कसरी आफ्नो श्रम संस्कृति पार्टीमा चाहिँ तान्नुहुन्छ?
हजुर,
त्यो केही न केही एजेन्डा त अलि फरक चाहिने होला होइन, टाइम छोटो छ, कसरी सम्भव छ यो?
हजुर, सम्भव देख्नु भएन। तपाईँको चाहिँ धेरैवटा जिल्लाहरू भत्किसक्यो त, पार्टी छोड्दै हाम्रोमा आइसक्यो त। जो जनप्रतिनिधिहरू समेत तपाईँको चाहिँ त्यहाँ चाहिँ राजीनामा दिएर हाम्रोमा चाहिँ प्रवेश गरिरहनु भएको छ। पक्कै पनि केही न केही देख्नुभयो नि त। यहाँ अर्ग्यानिक छ। अर्को कुरो हामी चाहिँ तपाईँको चाहिँ कामलाई सम्मान गर्छौँ, श्रमिकलाई सम्मान गर्छौँ, किसानलाई सम्मान गर्छौँ, सर्वहारा र तपाईँको चाहिँ निम्नवर्गीयहरू, राष्ट्रिय पुँजीपतिहरूलाई चाहिँ हामीले चाहिँ सम्मानका साथ चाहिँ उहाँहरूलाई चाहिँ समावेश गरेर हामी अगाडि बढ्छौँ र उहाँहरूलाई चाहिँ हामी सम्मान गर्छौँ। जबसम्म हामीले श्रमको सम्मान गर्दैनौँ, जबसम्म मजदुर किसानको सम्मान गर्दैनौँ, जबसम्म श्रमजीवीको सम्मान गर्दैनौँ नि, तबसम्म कुनै पनि पार्टी बन्नेवाला छैन। उहाँहरूले सम्मान नगरेकै हुनाले हामीले गरिरहेछौँ। आज उहाँहरू चाहिँ हाम्रोमा चाहिँ गोलबद्ध हुनुभएको छ।
हुन त अब टियुमा तपाईहरुको ठुलो श्रमदान अभियान चलिरहेको छ है।
हजुर, यस ट्युब भनेको त तपाईँको चाहिँ यो देशको जति पनि शिक्षित र दीक्षितहरू छ नि, सबै ट्युबबाट उत्पादन होइन र?
हो हो,
त्यहाँ तपाईँको त्यस्तो फोहोर रहेछ। त्यहाँ तपाईँको चाहिँ तपाईँको रक्सीको बोतलहरू भेट्यो, हुँदा हुँदा कन्डमसम्म भेट्यो।
त्यही त्यत्रो जग्गै अतिक्रमण गरेर
हेर्नुहोस् त कस्तो अचम्म। जहाँ चाहिँ तपाईँको देशलाई चाहिँ हाँक्ने चाहिँ तपाईँको चाहिँ जनशक्ति उत्पादन गर्ने ठाउँमै त्यस्तो छ। अब देशको विकास हेर्ने हो भने त तपाईँको चाहिँ यो पूर्व पश्चिमको राजमार्ग हेर्दै थाहा भइहाल्छ नि, तपाईँको चाहिँ खाल्टा खुल्टीदेखि लिएर सारा कुरा।
होइन, त्यहाँ तपाईँको पार्टीले गरिरहेको, तपाईँको पार्टीले टियुको त्यो जग्गामा गरिरहेको श्रमदानको त अहिलेका शिक्षा मन्त्री महावीर पुनले गएर फिल्डमै गएर प्रशंसा गर्नुभयो, उहाँहरूले नै सफा गर्नुहोस् भन्नुभयो, एउटा राम्रो पार्क बन्नेछ भनेर त्यो खालको डिजाइन भएको छ।
हजुर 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 हो, हजुर हजुर हो, हजुर
ठिक छ, हर्क साम्पाङहरूले सुरु गरेको श्रमदानको अभियान त सबैले प्रशंसा गरेकै छन्, तर श्रमले मात्रै भोट आउने हो र?
हजुर हजुर। होइन होइन, हामीले त मैले भनेन, श्रमदानको सँगसँगै हामीले विचार पनि त दिइरहेछौँ, ज्ञानदान पनि गर्दैछौँ। अब हामीले त्यसलाई सङ्गठित गर्दैछौँ। जसरी हिजो जति पनि पुराना पार्टी अथवा नयाँ पार्टीले नगरेको काम चाहिँ हामीले गरेर देखाइरहेछौँ। हामी व्यावहारिक छौँ, प्र्याक्टिकल लाइफमा छौँ। त्यस कारणले गर्दा अब हामीले जति पनि ज्ञान प्राप्त गरेका छौँ नि, अब त्यो ज्ञान चाहिँ, त्यो चेतना चाहिँ हामीले चाहिँ श्रमदाताहरूलाई दिँदैछौँ। श्रमदाताले तपाईँको चाहिँ सर्वसाधारणलाई दिँदै हुनुहुन्छ।
त्यसो भए सहजै रूपमा जनताको मन हामीले जित्छौँ भन्ने हो।
जित्छौँ एकदम 100%। र यो पार्टी तपाईँको भोलिको दिनमा हामी जति पनि क्रान्तिकारीहरू छौँ नि, जो नयाँ शक्ति वैकल्पिक शक्तिको रूपमा आएको छौँ नि, त्यसलाई हामी गोलबद्ध र एकबद्ध गऱ्यौँ भने यो पार्टी नम्बर 1 हुन सक्छ।
तर खै नयाँहरू त झन् पुरानो भन्दा मिल्ने कुरामा त झनै खतम देखिए भन्छन्।
हजुर,
हेर्नुहोस् त, हर्क साम्पाङले पार्टी खोल्नुभन्दा अगाडि बालेनसँग छलफल गरे पटक पटक होइन, अन्तत एकजुट हुन सकेनन्।
होइन, त्यसमा अलिकति छलफलको आवश्यक छ। हजुर, गरियो।
त्यो सँगसँगै पछिल्लो पटक कुलमानसँग पनि होइन, काठमाडौँमै तपाईँ आफै जानुभयो, तपाईँ आफैले भेटघाटको ताजो माजो मिलाउनु भयो, वातावरण बनाउनु भयो होइन, कुलमान समेत तपाईँको पार्टीमा आएनन् होइन।
हजुर, वातावरण बनाइयो। हजुर
अन्य जो जेन्जीका युवाहरू जो भनिन्थे उनीहरू पनि होइन त्यो पार्टीमा चाहिँ जो देखिएका अनुहारहरू जोडिएका छैनन्।
हजुर,
भनेपछि त नयाँ नयाँहरू नै एक हुन नसकेपछि कसरी पुरानाहरूलाई तपाईँहरूले च्यालेन्ज गर्नुहुन्छ?
यस्तो हो, हामी यो तपाईँको छोटो समयमा हामीले उहाँहरूलाई बुझाउन नसकेको होला एक, होइन। अब जस्तो बालेनजीसँग चाहिँ अब पार्टी चाहिँ एउटै पार्टीमा चाहिँ गठन गरेर एउटै पार्टी बनाएर जाउँ भनेको थियौँ, धेरैपल्ट भन्नु।
भएन।
तर यहाँ त के भन्दैन नि, स्वचालित हो कि त सञ्चालित हो, सञ्चालितहरू त नमिल्ने रहेछ। त्यस कारणले उहाँहरूलाई हामीले यहाँ तपाईँको
होइन, हर्कले त सिधै आरोप लगाएका छन् बालेन चाहिँ विदेशी दलाल भनेर,
चाहिँ यो शङ्का गर्ने ठाउँ त भयो नि त, उहाँ नमिल्नुको कारण। उहाँ के भन्नुहुन्छ नि, 6 महिना अगाडि चाहिँ तपाईँको चाहिँ पार्टी खोल्ने अनि घाटा घुरेर मेयर जितेको जस्तै तरिकाले जाने भन्ने खालको चाहिँ गर्नुभयो। अनि त्यस कारणले हामी चाहिँ अब उहाँसँग छलफल र सल्लाह गर्दा गर्दै तपाईँको चाहिँ महिनौ बित्ने भएपछि हामीले चाहिँ सुइया गयौँ, निर्वाचन आयोगमा दर्ता गऱ्यौँ, दर्ताको निवेदन दियौँ। जस्तो कुलमानजीकोमा पनि पछिसम्म हामीले चाहिँ सरसल्लाह नै गऱ्यौँ र कुलमानजीसम्म चाहिँ जहाँसम्म लाग्छ कुलमानजी चाहिँ भोलि तपाईँको एउटै पार्टी नभए पनि एउटै चुनाव चिन्हमा चाहिँ लड्ने खालको चाहिँ मैले बुझेँ, त्यो खालको चाहिँ उहाँ अलिक सहमत हुनुभएको छ।
त्यो सहमति छ? कुलमानजीले पनि भर्खरै पार्टी खोल्ने भनेर समाचारहरू आइरहेका छन् र उनको पार्टीमा चर्चा भए अनुसार हेर्नुहोस् त, सुमना श्रेष्ठ पूर्व सांसद, पूर्व मन्त्री, मन्त्री भएर पनि राम्रै काम गरेको छवि बनाएका होइन, एउटा युवा सागर ढकाल, अहिले सुदन गुरुङ जो जेनजीको लिडर भनेर सरकार बनाउने क्षमता राख्छन् उनले होइन, त्यस्ता व्यक्तिहरू समेटेर कुलमानले पार्टी खोल्दैछन् भन्ने खबरहरू आइरहेका छन्।
हजुर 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 हजुर, त्यो त खोल्दैछन् भन्ने मात्रै हो क्या। म तपाईँको चाहिँ यो पार्टीको तपाईँको चाहिँ उपाध्यक्षको नाताले भन्दा पनि म व्यक्तिगत के भन्छु भनेदेखि जबसम्म खोल्दैन नि, जबसम्म उहाँहरू समावेश भएर सिग्नेचर गर्दैन नि, तबसम्म म त्यति विश्वास गर्दिनँ। यो अफवाह पनि हुनसक्छ
उनीहरू एक हुन सक्छन्? के आकलन गर्न सक्नुहुन्छ?
होइन। तपाईँको यो देश बनाउनलाई त हामी सबै एकै हुनुपर्छ, तर सञ्चालित भएर होइन, स्वचालित भएर चाहिँ हुनु पर्यो। तपाईँको चाहिँ स्वाधीनतामा रहनु पर्यो, स्वाभिमानमा रहनु पर्यो, आत्मनिर्भरतामा जानको लागि। र त्यो गएपछि तपाईँको चाहिँ यो देश बनाउनुलाई, यो देशको उन्नति, प्रगति, समुन्नति र समृद्धिको लागि र जनताको जीवन स्तर उठाउनको लागि चाहिँ एउटै विचार हुन्छ भनेदेखि हामी त मिल्न जहिले पनि तयार छौँ। उहाँहरूलाई त welcome भनिरहेको छु। त्यति मात्रै नभएर पुरानो पार्टीका जति पनि इमान्दारी, नैतिकवान, क्षमतावान नेता कार्यकर्ता हुनुहुन्छ नि, उहाँहरूलाई पनि आउनुहोस् है, हामी सँगै मिलेर जाउँ। आखिरी हाम्रो उद्देश्य भनेको देश बनाउने हो, जनताको जीवन स्तर उठाउने हो भने हो।
होइन, जनताको माग चाहिँ के हो भने उपाध्यक्षज्यू, जनताले पछिल्लो समय भनिरहेका जो पुराना दलबाट वितृष्णामा परे भनौँ होइन, एकदमै निराश भए हो, उनीहरू के भन्दै थिए भने अब नयाँहरूले गर्नु पर्यो, हर्क साम्पाङ, बालेनहरू, कुलमानहरू, गोपी हमालहरू, यिनीहरू मिलेर पार्टी बनाएर मजबुत बनाएर देश हाँक्नु पर्यो र यी पुराना दलहरूलाई बढार्नु पर्यो भन्ने जनताहरूको माग चाहिँ हो।
हजुर हजुर हजुर, राजनीतिक अलगावमा परेकाहरू। हजुर हजुर,
तर तपाईँहरूको बिचमा एकता नहुँदाखेरि त जनतामा फेरि निराशा देखिन्छ।
होइन, यो त एकदम सर्ट टाइम भयो कि भोलि उहाँहरूले पार्टी यदि खोल्ने भयो र खोल्दै गर्दाखेरि उहाँहरूले नै अनुभव गर्छ नि त, को राष्ट्रवादी हो, को राष्ट्रघाती हो, को जनघाती, कुन लाइनमा जाने भन्ने कित्ता काट भएर जान्छ। त्यो बेला हेर्नुहोस् न, तपाईँको जो राष्ट्रवादीहरू छ, जो साँच्चै यो देशलाई बनाउनु पर्छ, यो अर्थतन्त्रमा चाहिँ देशलाई चाहिँ माथि लानुपर्छ भन्नेहरू एक ठाउँमा आउँछन्, हामीलाई विश्वास छ।
तर नयाँहरूमा
त्यस कारणले गर्दा हामी त अझ के भन्छौँ नि, युवाहरूले लिड गर्नुपर्छ। युवाहरू पनि जेनजीबाट पनि आउनु पर्यो र जेनएक्सबाट पनि आउनु पर्यो, जेनवाईबाट पनि आउनु पर्यो।
त्यही भएर तपाईँको पार्टीको महासचिवमा पनि युवै छन् होइन,
हजुर, युवा हामी त सबै पहिला त फर्स्ट प्रायोरिटी त तपाईँको चाहिँ युवालाई दिन्छौँ नि, अझ जेनजी भाइहरूबाट आउनु पर्यो, किनभने उहाँहरूले मास्टर डिग्री गर्दै गरेको हुन्छ अथवा कतिले गरिसकेर पिएचडी गर्दै गरेको भाइ बहिनीहरू हुन्छ, उहाँहरू पनि आउनुहोस् है।
आर्यन राई। तर नेतृत्वमा नि,
हामीले खुल्ला गरेका छौँ, हाम्रो ढोका खुल्ला छ, सबैलाई welcome भने।
तर नयाँहरूमा नि, नयाँहरू जो मैले अघि नाम लिएँ नि, हर्क साम्पाङ, सरी, हर्क साम्पाङ, बालेन, कुलमानहरूमा यो एक नहुनुमा कहीँ न कहीँ अहमता, कहीँ न कहीँ पद लोलुपता, कहीँ न कहीँ मैले मात्र नेतृत्व गर्यो, मेरो चाहिँ कमान्डमा सबै आउनुपर्छ भन्ने त्यो कहीँ न कहीँ देखियो होइन।
हजुर, तपाईँले भनेको जुङ्गाको लडाइँको कुरा गर्नुभयो, त्यो जुङ्गाको लडाइँ त छ, थोर बहुत देखिन्छ।
यस, त्यही भने मैले
अनि अर्को कुरो तपाईँको सञ्चालित र स्वचालित कुरा आउँछ क्या। स्वचालित भनेको यो देश र तपाईँको चाहिँ यो राष्ट्रवादी भित्रैबाट हुनु पर्यो, माटालाई माया गर्नु पर्यो, प्रकृति संस्कृति र तपाईँको चाहिँ यता प्रविधिलाई माया गर्ने खालको हुनु पर्यो, अर्ग्यानिक टाइपको हुनु पर्यो होइन, आत्मनिर्भरतामा जानु पर्यो, श्रममा जानु पर्यो, पसिना बगाउनु पर्यो, चेतनाको नि विकास गर्नु पर्यो, विचारलाई पनि सही ढङ्गले तपाईँको चाहिँ यहाँ तपाईँ त पिएचडी गर्नेहरू धेरै छन्, तर मैले के भने हजारौँ टनको सैद्धान्तिक ज्ञान भन्दा नि तपाईँको चाहिँ एक तोला चाहिँ व्यावहारिक ज्ञान चाहिँ त्यो एक तोला चाहिँ बढी हो क्या, राम्रो हो।
भने त्यो नयाँहरूमा देखिएको त्यो अहम
त्यस कारणले हामी यो सही कुरामा चाहिँ अगाडि बढौँ न भनिरहेको छौँ। र उहाँहरू अन्ततोगत्वा जो राष्ट्रवादी धारका छन्, जो साँच्चै यो देशलाई बनाउन चाहन्छन्, उहाँहरू भोलि श्रम संस्कृति पार्टीमा तपाईँको विलय नभए पनि, संयोजन नभए पनि, एकीकरण नभए पनि सहकार्यमा त उहाँहरू जानैपर्छ र जानुहुन्छ।
बालेन आउँछन्, तपाईँको पार्टीमा बालेन आउँछन्?
होइन, उहाँ सचेर आउनु पर्यो। उहाँ अहिले जुन खालको चाहिँ तपाईँको अँधेरो कोठाबाट सञ्चालित हुनुहुन्छ नि, त्यहाँबाट निस्किनु पर्यो।
त्यो त शैली हो उहाँको, टक्क कालो चस्मा लगाउने, चिटिक्क कोट प्यान्टमा आउने होइन,
होइन होइन होइन, ए बा, त्यो त हिजो मेयर बन्दै गर्दा पनि त थियो नि त, तर आज अँधेरो कोठामा जुन गोटीको रूपमा खेल्नु भएको छ नि, त्यहाँबाट निस्किनु पर्यो उहाँ। र जति पनि तपाईँले नाम लिनुभयो नि, अब कुलमानजी, गोपी हमालहरू, रेणु दल भनौँ न पार्टीको, उहाँहरू पनि आउनुहुन्छ भनेदेखि हामी त welcome गर्छौँ।
यो त राजनीतिक
आउनुहोस्, लिड गर्नुहोस्, देश बनाऊ, तपाईँ हामी सबैको देश हो।
ओके। अब यो बालेनसँग
यो कुनै तपाईँको जाति विशेष, धर्म विशेष, तपाईँको चाहिँ वर्ग विशेषको होइन, यो तपाईँ हामी सबै नेपालीको हो।
यो हाम्रो नेपाल अनि हामी नेपाली भनेर जाउँ न। मैले तपाईँको 54 सालदेखि भन्दै आएको।
तर उपाध्यक्षज्यू, घटनाक्रमले के देखायो भने बालेन र हर्क बीच तत्काल कार्यगत एकता होइन सहकार्य हुने सम्भावना निकै न्यून देखिन्छ है घटनाक्रमले।
हजुर हजुर हजुर
तर कुलमानसँगको एकता भनौँ, अब तपाईँहरूले पार्टी खोलिसक्नु भएको छ, कुलमान तयारीमा हुनुहुन्छ, उहाँहरूसँगको सहकार्य भनौँ या एकता अलि बढी सम्भावना हो?
हजुर, लगभग हजुर, धेरै नै। अनि मलाई जहाँसम्म लाग्छ यो सबै समयले मिलाउने हो। हिजो जेनजीले यत्रो आन्दोलन गर्छ भनेर कसले सोचेको थियो र? यो समयको खेल हो। न हामी तपाईँको समयभन्दा अगाडि जान सक्छौँ, न समयभन्दा पछाडि रहन सक्छौँ।
चुनाव अगाडि नै,
यदि पछाडि भयो भने हामी धेरै पछाडि पुग्छौँ, अगाडि गयो भने हामी लड्न सक्छौँ। त्यस कारणले गर्दा यसको सबैको तालमेल मिलाएर हामी अगाडि बढ्ने
चुनावभन्दा अगाडि सम्भावना छ?
देखिन्छ। भोलि बालेनजी पनि आउनुपर्छ त्यो यो लाइनमा। यदि यो देश बनाउने, देशको विकास, समस्याहरूको, आम जनताको चाहिँ समस्याको निकास दिने र जनताको चाहिँ तपाईँको चाहिँ जीवनस्तर उठाउने सबैको सोच हो भन्दै एक ठाउँमा आउनु परेन, आउनुपर्छ त।
तपाईँहरू नयाँहरू एक नभयो भने त पुरानाहरूकै हाबी देखिन्छ हेर्नु चुनावपछि।
हुँदैन, हुँदैन, त्यसो पनि हुँदैन।
किनभने सुन्नुहोस्, हर्क साम्पाङ एकतर्फबाट उहाँले आफ्नो पार्टी लिएर जनतामा जानुहुन्छ हो, उहाँलाई मान्नेहरूले उहाँलाई भोट हाल्लान्।
हजुर हजुर हजुर
महावीर पुन सरी कुलमान घिसिङ पनि एउटा सेलिब्रेटी होइन, एउटा परीक्षाबाट चाहिँ उत्तीर्ण भएका, सर्वोत्कृष्ट भएका नायक होइन, उनले पनि पार्टी खोलेर चुनावमा जाने हो भने उनका पनि भोटर उत्तिकै छन्।
हजुर, उज्यालो नेपालका नायक। हजुर,
बालेनले पनि पार्टी खोलेर चुनावमा जाने हो भने उनका पनि समर्थक भोटर होइन, उनका पछि लाग्ने पनि धेरै छन्। भनेपछि त 8-10 सिट 8-10 सिट 8-10 सिट जितेर नयाँहरू तपाईँहरू बाँडिने बाहेक न त बहुमत ल्याउनुहुन्छ, न तपाईँको नेतृत्वमा सरकार बन्छ, अनि कसरी जनताको अपेक्षाहरू पुरा गर्नुहुन्छ?
यसो कहाँको पूर्वतिरको काङ्ग्रेस, कहाँको पश्चिमतिरको कम्युनिस्ट, उहाँहरू मिल्छ भने हामी नयाँ शक्ति मिल्न सक्दैनौँ। जेनजीका ग्रुपहरू पनि मिल्न सक्छ नि त। कम्तीमा तपाईँको सहकार्य गरेर जान सक्छौँ नि। पार्टी एउटै नहोला, पार्टी आफ्नो आफ्नो होला, तपाईँको चाहिँ सहकार्य गरेर गठबन्धन र तटबन्धन गरेर पनि हामी पनि जान सक्छौँ नि।
अनि त्यो पुरानो भन्दा के फरक भयो त नयाँमा?
त्यसको लागि हामीले त्यो खालको कार्यदलहरू बनाइरहेको छौँ।
होइन, गठबन्धन गरेर चुनावमा जाने भए पुरानो भन्दा के फरक भयो?
ए बाबा यसो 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 तपाईँको चाहिँ सहकार्य गर्दै गयो, कार्यगत एकता गर्दै गयो, गठबन्धन गर्दै गएपछि अनि त्यसपछि एकअर्कालाई राम्रोसँग चिनिन्छ र एउटै पार्टी भोलि मर्च हुन सक्छ नि त। यसरी पनि लान सकिन्छ नि त।
ओके, अब
अहिले तपाईँको चाहिँ यो दुविधाको शङ्कामा चाहिँ शङ्काको घेरामा पर्दाखेरि र दुविधा भइरहँदाखेरि यो तपाईँको चाहिँ यी आदि कुरालाई चाहिँ तपाईँको चाहिँ निवारण गर्नको लागि सहकार्य गर्नुपर्ने हुन्छ। मैले देखेको त्यो खालको कार्यदल उहाँहरूले नि बनाउनुहुन्छ होला र कुलमानजीले पनि बनाउनुहुन्छ होला, अरू नयाँ शक्तिले पनि बनाउनुहुन्छ होला, होइन, वैकल्पिक रूपमा आएको जेनजी भाइहरूले पनि बनाउनु होला, भाइ बहिनीले होइन, जेनजी समूहले पनि। अनि हामीले त अलरेडी बनाइसकेका छौँ कार्यदल।
भनेपछि मान्छेले कति पनि के भन्दैछन् भने यी नयाँ भनिएकाहरू हर्क, कुलमान, बालेनहरू तबसम्म चेतिने छैनन् जबसम्म चुनावमा गएर होइन 8-10 सिट एउटा जित्ने, 5 सिट एउटा जित्ने, 10 सिट एउटा जित्ने र पुराना भन्दा पनि त्यो र्याङ्किङको हिसाबले तल नझर्दासम्म यिनीहरूको होस आउँदैन, त्यहाँसम्म यिनीहरू मिल्ने छैनन् भनेर पनि मान्छे कतिपयले विश्लेषण गर्छन्।
हजुर,
अवस्था त्यही हुने हो।
यसो हो नि, मिल्नको लागि त हामीले ढोका खुल्ला गरेका छौँ नि, हामीले कार्यदल पनि बनाएका छौँ, बनाइसकेका छौँ र वार्ता छलफल गर्नु पर्यो नि त। वैचारिक रूपमा, सैद्धान्तिक रूपमा केमा हुन्छ त्यसमा हामी वार्ता गर्न तयार छौँ। उहाँहरू तयारी हो कि होइन त? एक दोस्रो कुरो, हाम्रो कार्यदलमा रहेका साथीहरूले र उहाँहरूले बनाउनु भयो भनेदेखि कम्तीमा सहकार्य गरेर जानुपर्छ। तपाईँको चाहिँ मर्ज भएन भने पनि, एकीकरण नभए पनि तपाईँ सहकार्य गरेर एउटै चुनाव चिन्हबाट लडौँ न त। भोलि तपाईँको चाहिँ पुरानो दल आउने जस्तो भयो भनेदेखि त्यहाँ एउटै तपाईँको चुनाव चिन्हबाट पनि लड्न सक्छ नि। होइन भन्दै तपाईँको चाहिँ के छ भनेदेखि हामीले त बनाइरहेको छौँ। तपाईँले भन्नुभयो नि अहिले तपाईँको 1 नम्बर प्रदेश हाम्रो धेरै राम्रो भएको छ, 3 नम्बर प्रदेश राम्रो भइरहेछ, सुदूरपश्चिममा तपाईँको चाहिँ हाम्रो महेन्द्र पुन भाइले चाहिँ त्यहाँ राम्रो बनाइरहेछ, कर्णालीमा राम्रो बनाइरहेछ, लुम्बिनी प्रदेशमै राम्रो बनाइरहेछ होइन।
कोशी प्रदेशमै अब
यस कारणले गर्दाखेरि हामी तपाईँको चाहिँ नमिल्दा पनि तपाईँको चाहिँ राष्ट्रिय पार्टी बन्छौँ, मिल्दा त तपाईँको हामी चाहिँ तपाईँको चाहिँ भनौँ न बहुमत ल्याउन सक्छौँ।
बहुमत ल्याउनुहुन्छ,
मिल्यौँ भने नयाँ शक्ति मिल्ने बित्तिकै त पुरानो त सबै बटारिहाल्छ नि।
तर
र पुरानो जति पनि पार्टीका चाहिँ इमान्दारी नेता कार्यकर्ता छ नि, उहाँहरू पनि यता आउनुहुन्छ।
पुरानाहरू पनि मिलिरहेछन्। हेर्नुहोस् त, तपाईँले भन्नुभयो नि अघि एउटै चुनाव चिन्ह हुन सक्छ होइन, सहकार्य गठबन्धन हुन सक्छ भन्दै हुनुहुन्छ नयाँहरू, तर पुरानाहरू हेर्नुहोस् त एउटै पार्टी भइसक्यो।
हजुर,
जस्तो पूर्व माओवादीहरू, समाजवादीहरू हेर्नुहोस् त 8वटा दल प्रचण्डको नेतृत्वमा, माधव नेपालको नेतृत्वमा 8वटा दलहरू एकीकृत भइसके।
होइन, उहाँहरू फेरि स्वार्थवादीहरू हो नि त, पदको लागि उहाँहरू टुक्रिनुहुन्छ, त्यो छैन हामी।
तपाईँहरूमा स्वार्थ छैन? स्वार्थ नभएकै कारण मिलिरहनु भएको छैन अहिलेसम्म।
यस होइन होइन होइन, हामीले त खुल्ला किताबको रूपमा आएका छौँ।
हेर्नुहोस् त,
हामीले भनेका छौँ हामी नाङ्गै आएको छ नाङ्गै जाने हो। यो जीवन भनेको तपाईँको मानव तपाईँको सेवाको लागि हो। राजनीति भनेको तपाईँको चाहिँ मानव सेवा हो कि होइन, समाज सेवा हो कि होइन? र तपाईँको चाहिँ इमान्दारी र राजनीतिक भनेको इमान्दारी र नैतिकतामा तपाईँको चाहिँ फुल्छ, फल्छ र फैलन्छ हो नि त। हो, योलाई हामीले आत्मसात गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामी राष्ट्रवादी सोचबाट, स्वाधीनताको सोचबाट, स्वाभिमानको सोचबाट, आत्मनिर्भरताको सोचबाट जो तपाईँको चाहिँ अन्तिममा छ नि पुच्छारमा रहेकालाई माथि उठाउने अन्तोदयको सिद्धान्तमा छौँ, सबैलाई हित हुने सर्वोदयको सिद्धान्तमा नि छौँ।
भनेपछि चुनावपछि हर्क साम्पाङको पार्टी राष्ट्रिय पार्टी बन्छ, हर्क साम्पाङ प्रधानमन्त्री बन्छन्।
यस, त्यसमा कुनै तपाईँ दुविधा नभए हुन्छ। अब प्रधानमन्त्री बन्ने नबन्ने त अब तपाईँको भोलिको चाहिँ अब तपाईँको चाहिँ अरू पार्टीले पनि अब तपाईँको चाहिँ मिलाउन सक्यो, अङ्कगणितको कुरा न हो। प्रधानमन्त्री हुनै पर्छ भन्ने छैन, मन्त्री हुनै पर्छ भन्ने छैन, होइन? तथापि यो देशले निकास पाउनुपर्छ र तपाईँको चाहिँ यो देश विकास हुनुपर्छ।
जनताको चाहनाहरू, सपनाहरू, होइन, आवश्यकताहरू पुरा हुनु पर्यो।
यस जनताको चाहना, उहाँहरूको भावना, मनोकामनाहरूलाई पुरा गर्नैपर्छ। अहिलेसम्म भएको छैन, कुनै पार्टीले गरेन। लुटेर बातमा पुग्नुभयो, कमाउ धन्दामा लाग्नुभयो, बिचौलिएको बिगबिगी भयो, कालोबजारी भयो, सेन्टिकेट र क्याटलिङ भयो, ठेक्कापट्टा भयो, कमिसन भयो। हो, हामी त आर्थिक क्रान्तिको खाकै कोरेर देखाइदिन्छौँ त। यो देश तपाईँको चाहिँ 6-7 वर्षमा बनाउन सक्छौँ। र यो प्रकृतिको जति पनि प्रदत्त छ नि, प्राकृतिक then छ नि, त्यसलाई हामीले चिन्नु पर्यो। जस्तो हिमाल, पहाड, तराई, जमिन, जङ्गल, जडीबुटी, काठपात, अनि त्यस्तै गरेर तपाईँको चाहिँ यो मिनरल्सहरू तपाईँको चाहिँ नुनदेखि सुनसम्म, अनि तपाईँको चाहिँ युरेनियम, प्लेटिनियम भन्दा महत्त्वपूर्ण खनिज पदार्थ छ, त्यसको उत्खनन गर्नु पर्यो, सही पहिचान गर्नु, परिचालन गर्नु पर्यो। र उब्रेको चाहिँ तपाईँको नेपाललाई पुगिसकेपछि तपाईँको चाहिँ बिक्री वितरणमा लानु पर्यो, विदेशी तपाईँको मुद्रा आर्जन गर्नु पर्यो। त्यस्तै त बिजुली उत्पादन गरेर गर्न सकिन्छ। 25,000 मात्रै तपाईँ उत्पादन गरौँ न। डाक्टर हरिमान श्रेष्ठले 83,000 मेगावाट चाहिँ जलस्रोतबाट चाहिँ विद्युत उत्पादन हुन्छ भनेको छ। उहाँले तपाईँ पिएचडी गर्दै गर्दा थेसिसमा, होइन, त्यो कुरालाई अहिले 25,000 मात्रै गरौँ। 25,000 त नेपालीले लगानी गर्न सक्छ। अब 25,000मा तपाईँको 10,000 नेपालले नै युज गर्यो अरे। हेर्नुहोस् है, ग्यास विस्थापित गर्यो, सबै इभी गाडी चल्यो, उद्योग धन्दाहरू चलायो, जति बन्द भएको छ नि त्यसलाई पुनः सञ्चालनमा लैजाउँ न, नयाँ नयाँ उद्योग धन्दा खोलौँ त रोजगार पनि यहीँ सिर्जना हुन्छ हो। अनि उब्रेको तपाईँको 15,000 चाहिँ बेचौँ न, 10,000 तपाईँको चाहिँ बिक्री गर्दाखेरि वर्षमा 30औँ खरब चाहिँ तपाईँको अरब चाहिँ तपाईँको चाहिँ फाइदा हुन्छ। 45 तपाईँको चाहिँ अरब चाहिँ तपाईँको डलर आर्जन गर्छ। त्यो आएको पैसाले, त्यो आएको पैसा ग्यासबाट चाहिँ जोगिएको पैसा, पेट्रोल डिजेलबाट मट्टीतेलबाट जोगिएको पैसा फेरि अर्को तपाईँको चाहिँ 60,000तिर जाउँ न, टोटल 60,000 मात्रै तपाईँको चाहिँ उत्पादन गरौँ।
भनेपछि त्यो बाटोमा तपाईँहरूलाई
83,000मा 10,000 नेपालमा परेको अरू बेचौँ न। आज इन्डियालाई तपाईँको 20देखि 25,000को आवश्यक छ बिजुली, 20,000देखि 25,000 मेगावाटको। चाइनालाई 25,000देखि 30,000को चाहिँ तपाईँको चाहिँ बिजुलीको चाहिँ आवश्यक छ। तपाईँको बङ्गलादेशलाई पनि तपाईँको 5देखि 10,000 चाहिँ तपाईँको मेगावाट चाहिँ बिजुलीको चाहिँ आवश्यक छ। त्यो नेपालबाट सप्लाई गरिदिउँ न, अनि देश हेरौँ त बन्छ कि बन्दैन।
भनेपछि अब देशको जिम्मा चाहिँ तपाईँहरूले लिनुहुन्छ होइन?
यस, हामी लिन्छौँ, हामी गरेर देखाउँछौँ। जसरी तपाईँको हर्कजीले, हाम्रो पार्टी अध्यक्षज्यूले 3 वर्षमा तपाईँको धरानको तपाईँको युरोपियन मापदण्डमा पुरा छ। अहिले सबैभन्दा इन्कम तपाईँको श्रम संस्कृति पार्कबाट आएको छ। दिनमै तपाईँ जानुहुन्छ भने 2 लाखदेखि 3 लाख त दिनमै इन्कम गरिरहेछ। अनि त्यो राष्ट्र बन्ने होइन र?
पार्कबाट
पार्कबाट मात्रै। तपाईँ अभिलेखहरू मगाउन सक्नुहुन्छ।
बेसार उद्योग खोल्नुभयो, साबुन उद्योग होइन?
यो त उत्पादन हो। अब उत्पादन पनि जानु पर्यो नि त, तपाईँको श्रम मात्रै गर्ने होइन, श्रमदानको सँगसँगै तपाईँको चाहिँ उत्पादन पनि जानु पर्यो। उत्पादन नेपाली जनतालाई के के आवश्यक छ त त्यो उत्पादन गर्नु पर्यो र किसानले जति पनि लगाएको बाली चाहिँ तपाईँको हामीले नै उपभोग गर्नु पर्यो र विदेशबाट चाहिँ तपाईँको चाहिँ ल्याउनु भएन विषादी मिसिएको। हामी अर्ग्यानिक खानु पर्यो र हामी स्वास्थ्य पनि हुन्छौँ र गोजीमा पैसा पनि आउँछ।
त्यो खालको नीतिमा तपाईँहरू अगाडि बढ्नु।
आम्दानी पनि तपाईँको चाहिँ आय आर्जन पनि हुन्छ।
ओके,
त्यसरी गरौँ। त्यही पैसा उब्रियो भनेदेखि तपाईँको जनतालाई फ्री शिक्षा दिउँ न, फ्री स्वास्थ्य दिउँ। हामीभन्दा धेरै पछाडिमा रहेको तपाईँ भुटानले आज फ्री शिक्षा, जनतालाई फ्री शिक्षा, फ्री तपाईँको स्वास्थ्य दिइरहेछ त।
फ्री यातायात छ, शिक्षा छ,
अनि हामी त धेरै अगाडि, अनि हामी चाहिँ किन केमा अल्मलिएका छौँ त? मैले भनिनँ, यही तपाईँको चाहिँ काठमाडौँकै यो फोहोरबाट नि म तपाईँको चाहिँ अरबौँ डलर कमाउने चाहिँ आइडियाहरू दिन सक्छु। यही फोहोरबाट तपाईँको रिसाइकलिङ, अपसाइकलिङ गर्ने मल हुन्छ, ग्यास हुन्छ, तपाईँको चाहिँ त्यहाँ तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ विद्युतै उत्पादन हुन्छ थोरै भए पनि, यहीँबाट हुन्छ त फोहोरबाट। यही खोलाबाट म अरबौँ खरबौँ डलर कमाइदिन्छु यो चारवटा खोलाबाट। त्यो त मैले त पहिला त गृहमन्त्री तपाईँको चाहिँ उहाँ चाहिँ के अरे हाम्रो चाहिँ वामदेव गौतम चाहिँ उप तथा गृहमन्त्री हुँदाखेरि मैले त्यो पेस पनि गरिदिएको थिएँ क्या, यसरी फाइदा हुन्छ यो खोलाबाट पनि भएन होइन।
तर सुनवाई भएन। अब आफै सत्तामा पुगेपछि कार्यान्वयन गर्नुहुन्छ होइन?
अब तपाईँको यस्तो हुन्छ नि, जबसम्म हामी सत्ता र शक्तिमा पुग्दैनौँ नि हामीले बोलेको कुरा हुँदैन होइन।
हुँदैन।
शक्ति भनेको तपाईँको चाहिँ अरूको चाहिँ आनी बानी चालचलनलाई चाहिँ ढाल्नु हो नि त आफ्नोमा।
ओके
र सत्ता भनेको तपाईँको चाहिँ जति एजेन्डाहरू छ, प्रस्तावहरू, त्यो चाहिँ तपाईँको चाहिँ लागू गर्नु हो। त्यो ठाउँमा नपुगिकन नीति नियम बनाउने, तपाईँको चाहिँ त्यो आफ्नो एजेन्डाहरू लागू गर्न सकिँदैन रहेछ भन्ने हो नि त। पहिलो कुरो त तपाईँ हामी नागरिकै भएको छैनौँ, नागरिकताको प्रमाणपत्र चाहिँ लिएका छौँ, तर हामी नागरिक बनिसकेका यदि नागरिक बन्ने हो भनेदेखि तपाईँको राज्यले उसको हक अधिकार र सेवा सुविधा दिनैपर्छ।
ओके, अब अन्तिम,
तपाईँको चाहिँ विकसित राष्ट्रमा हेर्नुहोस् न, त्यो तपाईँको चाहिँ पश्चिमा राष्ट्र, यो अब अहिले तपाईँको चाहिँ एसियाकै कुरा गर्ने भने दक्षिण कोरिया, जापान, तपाईँको चाहिँ चाइना त्यत्तिकै बनेको होइन नि। उनीहरूले अथक मेहनत गरो, श्रम गरो, अनि त्यस्तै तपाईँको टेक्नोलोजीमा जानुभयो, तपाईँको संस्कृतिलाई जोगाउनु भयो, अनि नै भएको हो। जीवन पद्धति हो नि त संस्कृति भने त।
ओके उपाध्यक्ष, अन्तिम प्रश्न, तपाईँहरूलाई लागिरहेको आरोप र तपाईँ खास गरी अब धरानबाट तपाईँको अध्यक्षले नेतृत्व गरेका कारण कोशी प्रदेशमा जुन खालको राजनीतिक आइडियोलोजी छ होइन, जनताको माग छ, पहिचानवादी भन्ने जुन खालको मुभमेन्ट छ, त्यसलाई तपाईँहरूले कसरी समेट्नुहुन्छ?
हजुर हजुर हजुर,
र केही पहिचानवादी नेताहरूले त स्वयं हर्क साम्पाङ पहिचान विरोधी हो भनेर त्यो खालको ट्याग पनि लगाउँछन्। पहिचानवादी अभियन्ताहरूलाई तपाईँको पार्टीले कसरी समेट्छ? अन्तिममा छोटोमा।
यस्तो छ, यो सबैको पहिचान मेन्टेन गर्नु पर्यो। एउटाको तपाईँको पहिचान कायम गर्दाखेरि अर्कोको पहिचान त गुम्नु भएन नि त। राष्ट्रवादी सोचबाट जानु पर्यो। पहिला तपाईँको राष्ट्र, पहिला देश, फर्स्ट नेसन एन्ड सिटिजन भन्नु पर्यो, फर्स्ट प्रायोरिटी नेसन भयो भने हामी सबै रहन्छौँ। मैले गीतमै लेखेको थिएँ नि, तपाईँको त्यो निकै चर्चा नै भयो, सँगै बाँचौँ सँगै मरौँ सँगसँगै बढौँ, सबैभन्दा पहिला यो देशको विकास गरौँ, चारैतिर शान्ति छ सारा संसारभरि, आखिर कसले के जित्छ र दाजुभाइमा लडी, होइन। त्यसमा मैले एउटा अन्तरमा देश रहे हामी सबै रहन्छौँ, मिलिजुली सजाउँ, समस्याको सही पहिचान गरी समयमै सुल्झाउँ, होइन। सबै जाति भाषा धर्म संस्कृति लेखौँ, सीमित जाति सीमित वर्ग यसलाई पर राखौँ भनेर मैले लेखेको थिएँ नि। हो, यसरी नै हामी मिल्ने हो।
भनेपछि पहिचानवादीहरूलाई पनि समेट्नुहुन्छ
भावनाको एकीकरण गरी स्थायी शान्ति खोजौँ, सबैबाट हत्या हिंसा त्यागी अहिंसालाई रोजौँ, शहीदको सपना साकार पार्न सधैँ हामी जुटौँ, बुद्ध जन्मेकै देशबाट के अरे तपाईँको शान्तिको विकुल फुकौँ,
होइन? ठिक छ, पहिचानवादीहरूलाई कसरी समेट्नुहुन्छ?
आफ्नो स्वार्थभन्दा पनि देशको सेवा गरौँ, मिलिजुली रहेपछि हाँसी खुसी बाँचौँ भनेर मैले लेखेको थिएँ नि।
होइन, पहिचानवादीहरूलाई कसरी समेट्नु?
र त त्यो पहिचानवादीहरूलाई पनि तपाईँको चाहिँ सबैको पहिचान मेन्टेन गरौँ न, सबै समुदायको पहिचानलाई चाहिँ हामीले चाहिँ मेन्टेन गर्ने।